मेची महाकाली रेलवे आयोजना अन्तर्गतको इनरुवा काकडभिट्टा खण्ड र इटहरी विराटनगर रेलवे लिंक निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कनको सार्वजनिक सुनुवाई कार्यक्रम गरिएको छ। रेल विभागले आइतबार विराटनगरमा आयोजना गरेको सार्वजनिक सुनुवाई कार्यक्रममा विद्युतीय रेलवे निर्माणको रुट, यसको लागत, प्रभावित जनसंख्या, वन क्षेत्र र खोला नालाको अवस्था तथा जग्गा अधिग्रहण र मुआब्जाबारे सरोकारवालाहरूलाई जानकारी गराइएको छ। करिब १,०७४ अर्ब निर्माण लागत अनुमान गरिएको पूर्व पश्चिम मेची महाकाली रेलवे करिब ९२५ किलोमिटर र उत्तर दक्षिण लिंक रेलवे ८० किलोमिटर हुने रेल विभागले जानकारी दिएको छ। उद्यमी महिलाहरूको उत्पादनलाई प्रोत्साहन र बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले सुनसरीको इटहरीमा शनिबारबाट राष्ट्रिय उद्यमशील महिला मेला सुरु भएको छ। नेपाल उद्यमशील महिला महासंघको आयोजनामा सुरु भएको मेलाको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले उद्घाटन गर्नुभयो। 2 हप्तासम्म सञ्चालन हुने मेलामा महिलाहरूले उत्पादन गरेका हस्तकलाका सामग्री, अचार, श्रृङ्गार, कपडा लगायतका सामग्रीहरूका स्टल राखिएका छन्। शनिबार मोटरसाइकल दुर्घटनामा मृत्यु भएका समीर शाहको निष्पक्ष छानबिनको माग गर्दै स्थानीयले बर्दिया जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्। शनिबार साँझ बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 9 को 12 नम्बर भन्ने विपरीत दिशाबाट आएको सवारी साधनले भे 2 प 2313 र अर्को ना 59 प 807 मोटरसाइकललाई ठक्कर दिँदा शाहको मृत्यु भएको थियो। दुर्घटनामा गुलरिया नगरपालिका वडा नम्बर 7 का रिजवान सिद्दिकी र मधुवन नगरपालिका वडा नम्बर 6 का 27 वर्षीय शरद ओली घाइते भएका थिए। प्रहरीले भने एक आपसमा मोटरसाइकल ठोकिएर दुर्घटना भएको जनाएको छ।